नेपाल ए टिमको इन्डियामा सिरिज विन, इन्डियाको आसाम टिमसँग नेपालको 5 म्याच T20 series थियो, जुन चाहिँ आज लास्ट म्याच नेपालले 3-2 जित्यो यो सिरिजलाई। मैले यो सिरिजको स्टार्टिङमा पहिलो म्याचभन्दा अगाडि नै नेपालको ए टिमले केही गरी यो टिमलाई 3-2 सिरिजमा 3-2 हरायो भने राम्रो हुन्छ र 4-1 हरायो भने त अझ धेरै राम्रो हुन्छ भनेको थिएँ, तर 3-2 हरायो, एकदमै राम्रो रिजल्ट। किन भन्दा यो टिमको मोस्ट अफ the प्लेयर्सले चाहिँ क्रिकेट चाहिँ नेपालको क्यानको साइडबाट, नेपालको साइडबाट, कुनै पनि साइडबाट रिप्रेजेन्ट गरेर खेलेको अथवा डोमेस्टिक क्रिकेट खेलेको पनि यो टिमको सबै प्लेयर्सले नै लगभग धेरै टाइम भइसकेको थियो र सबै प्लेयर्सले नै आएर यो आसामको टिमलाई 3-2 सिरिज हराउनु भनेको धेरै राम्रो हो मेरो विचारमा। आजको म्याच पनि एकदमै राम्रो भयो र यो सिरिजमा कन्टिन्युसली एकदमै राम्रो ब्याटिङ गरिरहेका सन्दीप जोराले आज पनि राम्रो स्कोर गरे र यो सिरिजमा कन्सिस्टेन्टली एकदमै ब्याटबाट राम्रो पर्फर्म गरेका सन्दीप जोराले आज पनि धेरै राम्रो रन बनाए र आज शुभ कंसाकारको ब्याटबाट पनि रन देखियो हामीले राम्रै र अनिल शाहको ब्याटबाट चाहिँ अनफर्चुनेटली हामीले धेरै रन देख्न पाएनौँ आज चाहिँ। र अर्को भनेको इशान पाण्डेले पनि ओपन गर्दाखेरि राम्रो गरे र अब यो सिरिज पछाडि चाहिँ नेपालको ए साइडले चाहिँ फेरि म्याचेस नपाउनेवाला सिचुएसन चाहिँ नहोस्, नेपालको ए साइडले पनि धेरैभन्दा धेरै म्याचेसहरू पाइरहोस् र त्यो एउटा नेपालको सिनियर साइडमा चाहिँ कोही प्लेयर आउट अफ फर्म जाँदाखेरि नेपालसँग जुन एक्स्ट्रा रिप्लेस गर्न सक्ने प्लेयरहरू हुन्छ त्यो चाहिँ नेपालको ए साइडले चाहिँ जहिले पनि एकदमै राम्रो फर्ममा भएको प्लेयरहरू जहिले पनि प्रोभाइड गरिरहनेछ र हामीलाई नेपालको सिनियर साइडबाट कोही आउट अफ फर्म हुँदा रिप्लेसमेन्ट चाहिएमा यो टिमबाट पनि रिप्लेसमेन्टहरू भेटाउन सक्छौँ। जस्तै हामीले सन्दीप जोरालाई चाहिँ मिडल अर्डरमा चाहिँ एकदमै स्ट्रङ देख्यौँ सिरिजमा र जहाँ हाम्रो सिनियर टिमको चाहिँ मिडल अर्डरमा रन बनेकै छैन लास्टको धेरै म्याचेसहरूदेखि र सन्दीप जोरा चाहिँ सिनियर साइडमा पनि आउन डिजर्भ गर्छन् भनेर चाहिँ यो सिरिजले चाहिँ प्रुभ गर्यो। र यो सिरिज त्यति टफ एकदमै धेरै बलियो अपोनेन्टसँग त थिएन, तर जे होस् एकदमै धेरै लामो टाइमदेखि नै क्रिकेट नखेलेका प्लेयरहरू चाहिँ टिममा आएर आसामको साइडलाई इन्डियामा आफ्नै उनीहरूकै होम ग्राउन्डमा गएर 3-2 सिरिज हराउनु चाहिँ एकदमै राम्रो हो। र अर्को भनेको बलिङबाट पनि धेरै राम्रो कुराहरू छ यो सिरिजबाट हामीले लिन मिल्ने। र अर्को भनेको नेपालको फ्यान्सहरूले एकदमै अहिले हाइप दिएका प्लेयर आदिल आलमले पनि लास्टमा फिनिसिङ रोल चाहिँ उनले धेरै राम्रो गर्न सक्छन् भनेर उनले प्रुभ गरे यो सिरिजबाट र बलिङबाट पनि उनले विकेट्सहरू लिए। त्यसैले उनलाई पनि सिनियर टिममा राख्दाखेरि एउटा फिनिसरको रोल चाहिँ उनले कम्प्लिट गर्न सक्छन् भन्ने त्यो देखियो। र अर्को भनेको सन्दीप जोरा भइहाले र शुभ कंसाकार चाहिँ मैले सोचेको जतिको उनको पर्फर्मेन्स भएन, तर आज चाहिँ उनले राम्रो पर्फर्म गरे र उनलाई पनि एकचोटि सिनियर टिममा चान्स दिन मिल्छ। तर अब वर्ल्ड कपको क्वालिफायरहरू यति नजिक आइसक्दाखेरि चाहिँ नेपालको सिनियर टिमले चाहिँ कोही त्यो टिममा एकदमै धेरै चेन्जेसहरू ल्याउँछ जस्तो मलाई लाग्दैन। आज हामीले शेर मल्लले पनि बलिङ गरेको देख्यौँ, पवन सरफले बलिङ गरेको देख्यौँ र आकाश चन्दले त बलिङ गरि नै रहेका छन्। आज उनले राम्रो बलिङ पनि गरे र लास्टमा हाम्रो ब्याटिङ चाहिँ एकदमै धेरै राम्रो फर्ममा देखियो यो पुरै सिरिजमा नै। जब जब नेपालले टस जितेर पहिलोचोटि फर्स्ट इनिङमा ब्याटिङ गर्यो त्यो बेलामा नेपालले 200 प्लस रन बनायो र आज पनि 200 प्लस रन बनाएको थियो। त्यसैले अब बलर्सहरूलाई पनि एउटा सजिलो भयो रन डिफेन्ड गर्नलाई र बलरहरू पनि राम्रा नै थिए नेपालको ए टिममा र आदिल आलम, आकाश चन्द, कमल सिंह ऐरी, शेर मल्ल जस्ता प्लेयरहरूले राम्रो बलिङ गरे र विवेक यादवले पनि लास्टमा फिनिस गर्ने बेलामा राम्रै पर्फर्म गरे र बसिर अहमदले पनि आफ्नो बलिङ र ब्याटिङ दुवैले नै देखाए भन्न मिल्छ। र लास्ट म्याचमा नेपालले 3-2 को रिजल्ट लिएर आयो यो सिरिजको र जित्यो। त्यसले गर्दाखेरि नेपालको फ्यान्सहरू एकदमै ह्याप्पी हुन्छन्। र अर्को भनेको यो सिरिजमा पहिल्यैदेखि नै मैले अलिक बेटर एक्सपेक्ट गरेको चाहिँ ब्रोडकास्टिङ, किन भन्दाखेरि नेपाल एको साइडले धेरै पछाडि म्याच खेलेको थियो। क्यानले यो सिरिजलाई चाहिँ त्यति राम्रोसँग ब्रोडकास्ट चाहिँ गरेन। यो अब क्यानको प्रब्लम हो कि त्यो आसामको टिमको म्यानेजमेन्टको अथवा उनीहरूको नै ब्रोडकास्टिङबाट उनीहरूको नै प्रब्लम हो, त्यो थाहा भएन। तर जे होस्, मैले चाहिँ अलिक बेटर एक्सपेक्ट गरेको थिएँ। र अर्को भनेको चाहिँ अब मैले लास्टको दुईवटा तिनवटा म्याचेसमा देखेको चाहिँ अम्पायरहरूको चाहिँ क्वालिटी भनौँ कि के भनौँ, एकदमै नराम्रो नै देखेँ। डिसिजनहरू एकदमै नराम्रो, खराब डिसिजनहरू लिएका थिए अम्पायरहरूले। आजको म्याचमा पनि वाइडको डिसिजन्सहरू अनि एलबिडब्ल्यूको डिसिजन्सहरू रङ आएको मैले एक दुई ठाउँमा देखेँ र वाइडको डिसिजन त एकदमै गलत आइरहेको थियो हिजोको म्याचमा पनि। र अम्पायरले चाहिँ अलिकति आसामको टिमलाई नै अलिकति सपोर्ट गरेको हो कि जस्तो पनि देखिएको थियो। तर फेरि नेपालले त्यो गेम पुरै हातमा पारिसक्दाखेरि त्यो अम्पायरले एक दुईवटा वाइड नभएको बललाई वाइड बल दिँदाखेरि त फरक पर्दैन, तर जे होस् अम्पायरले चाहिँ धेरै नै गलत डिसिजन्सहरू लिए मेरो विचारमा यो सिरिजमा। र नेपालको ए साइडले चाहिँ ओभरअल नेपालको सिनियर साइडले पनि सिक्नुपर्ने कुराहरू धेरै देखायो यो सिरिजमा। एउटा त कन्सिस्टेन्ट ब्याटिङ, जब नेपालको सिनियर साइडले जस्तै नेपालको ए साइडले पनि जब पहिला ब्याटिङ गर्छ त्यो बेलामा चाहिँ एकदमै राम्रो रन बनेको हामीले देख्यौँ र मिडल अर्डर एकदमै स्टेबल देख्यौँ हामीले म्याचेसहरूमा। र नेपालको सिनियर साइडले सिक्नुपर्ने भनेको चाहिँ अब सन्दीप जोडाबाट त एउटा त कन्सिस्टेन्सी हामीले देख्यौँ, त्यो पनि नेपालको सिनियर साइडमा मिडल अर्डरमा कोही ब्याट्सम्यानले देखाएको छैन अब अहिलेको रिसेन्ट म्याचेसहरूमा। र नेपालको ए साइडबाट चाहिँ केही प्लेयरहरू चाहिँ सिनियर साइडमा आउन् र राम्रो पर्फर्म गरेका प्लेयरहरू चाहिँ सिनियर साइडमा आउन् र सिनियर साइड जुन अहिले T20I जुन चाहिँ हामीले एकदमै इन्जोय गर्ने फर्मेट, त्यसमा पनि एकदमै सिनियर साइड अनस्टेबल देखिरहेको छ। त्यसलाई चाहिँ एकदमै मिलाउनलाई हेल्प गरोस् नेपालको ए टिमको केही प्लेयर्सहरूले। र अब आउने वर्ल्ड कपको प्रिपेरेसन, वेस्ट इन्डिज सिरिज छ, अनि त्यो पछाडि अब हामी ओमानमा वर्ल्ड कपको क्वालिफायर पनि खेल्न जाँदैछौँ। अझ एक महिना हामीसँग पुरै बाँकी छ। त्यो एक महिनालाई चाहिँ नेपालको ए टिमले पनि म्याचेसहरू पाओस् र सिनियर टिमले पनि म्याचेसहरू पाओस्। Thank you.